मागी खाने बानी परेका, लुटी खाने बानी परेका, 2-5 सिटहरूको चाहिँ तपाईँको सडकमा कचौरा थापेर चाहिँ सत्ताको भिख मागेर चाहिँ कसैको श्रापले, कसैका षड्यन्त्रले, प्रपञ्चले यी हाम्रा योजनाहरू डगमगाउँदैन। अब मुलुक अगाडि बढ्यो। के हो जगतमा पसिना विवेक उद्देश्य किलिनु उडिछुनु चन्द्र एक अनेक हाँसोमा उडाउने होइन, यो कार्यान्वयन जाँदैछ,
त्यसो भए यहाँ नेपालमा छिटै रेल आउँछ, के पानी जहाज आउँछ।
आउँछ। चिनसँग त र भारतसँग त रेलवेसँग त हामीले गरिसकेको, यो त रेलवेको अगाडि बढ्छ, रेलवे अगाडि बढ्छ, पानी जहाजको यात्रा अगाडि बढ्छ। एमाले र काङ्ग्रेसले मात्रै मुलुक बनाउनु ठेक्का त होइन नि।
नै
अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री उहाँ पछाडि फर्कनुहुन्न, निरन्तर अगाडि बढ्नुहुन्छ होइन। हात्ती लम्कँदै गर्छ, अगाडि बढ्छ, कुकुरहरू भुक्दै गर्छन्। नेकपा एमाले लम्कियो अगाडि, लमक लमक अगाडि बढिरहेको छ।
कङ्ग्रेसले साथ दिँदा गरेको कुरा हो।
भुटानी प्रकरणमा अथवा टिकापुर जग्गा काण्डमा अब आरजु राणा आरोपित हुनुहुन्छ, यो सत्य कुरा हो।
किन यस्तो व्यक्तिलाई
तर नेपाली काङ्ग्रेसले यस्ता आरोपित मान्छेहरूलाई अथवा चाहिँ त्यो बाल मन्दिरको जग्गाको आरोपितको श्रीमान अथवा उनी उहाँ यस्ता मान्छेहरू सरकारमा काङ्ग्रेसले नपठाए पनि हुन्थ्यो। यो काङ्ग्रेसले जानुस्, यसले हो नि घाटा काङ्ग्रेसलाई हो, हामीले रोज्ने कुरो भएन।
तपाईँहरू?
संयुक्त सरकारमा प्रचण्ड र बाबुरामको त गद्दारी राजनीति रहेछ नि, पुष्टि भयो नि।
नमस्कार, ड्रागन मिडियामा स्वागत छ। म मुना चन्द। आज हामीसँग हुनुहुन्छ नेकपा एमालेका युवा नेता आरसी न्यौपानेजी। आज हामी उहाँसँग समसामयिक राजनीतिक विषयमा कुराकानी गर्नेछौँ। आउनुहोस्, उहाँलाई स्वागत गरौँ। स्वागत छ तपाईँलाई ड्रागन मिडियामा।
हस्, धन्यवाद, नमस्ते।
जस्तो तपाईँ र कङ्ग्रेसको अहिले सरकार छ, जुनमा एमालेको नेताले चाहिँ नेतृत्व गरिराख्नु भएको छ, एमालेका अध्यक्ष प्रधानमन्त्रीजी हुनुहुन्छ। अब यो सँगसँगै रासोपा र माओवादी चाहिँ अहिले प्रतिपक्षमा गएको छ। प्रतिपक्षमा गएपछि चाहिँ सरकारलाई उसको के आरोप छ भने अहिलेको सरकारलाई हामीले काम गर्दै थियौँ, हामीले प्रकरणहरू ल्याइरहेको थियौँ, काण्डहरू आइरहेको थियो अगाडि, त्यही प्रकरणलाई चाहिँ सामसुम बनाउनुको लागि चाहिँ यो सरकार बन्यो भन्ने आरोप छ नि, के भन्नुहुन्छ यसमा?
यो समाजमा बढ्दो अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडनबाट आम नेपाली जनतालाई मुक्तिको बाटोमा हिँडाउनको निम्ति विगतका सरकारहरूले त्यति सफलता प्राप्त गर्न सकेनन् र अब नेपाली जनतालाई निराशाको बाटो लैजाने वा आशाको बाटोमा भन्ने प्रश्न हाम्रा सामु आयो र हामीले निश्चित रूपमा नेपाली जनताका निराशाहरूका बादलहरू फारेर आशाका स्वप्नहरू फुलाउने अभिष्टका साथ नेकपा एमाले र नेपाली काङ्ग्रेसको बिचको पछिल्लो गठबन्धन गराएर अब इतिहासको कमी कमजोरीको गहिरो समीक्षा र पुरानोको क्रमभङ्ग र नयाँको निरन्तरताका युगीन कार्यभारका साथ काङ्ग्रेस र एमाले बिचमा गठबन्धन बन्यो र त्यसको जगमा नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओली प्रधानमन्त्रीको जिम्मेवारीमा अहिले नियुक्त हुनुभएको छ। त्यसैले यो कुनै दलका आरोप प्रत्यारोप भन्दा पनि यो देशको राष्ट्रिय आवश्यकता, यो देशका जनताका भावनाहरूलाई उचित सम्बोधन गरेर समृद्ध नेपाल सुखी नेपालीका युगीन कार्यभार पुरा गर्ने हेतु यो सरकार गठन भएको छ र यसको नेतृत्व सम्माननीय केपी शर्मा ओलीजीले गर्नुभएको छ। त्यसले यसलाई अँध्याराका विरुद्ध उज्यालोको यात्रा, असतबाट सतको यात्रा, व्यभिचारबाट चाहिँ वर्ग मुक्ति, राष्ट्रिय मुक्तिको यात्रा, मोक्षको यात्राको रूपमा बुझ्नुपर्छ भन्ने लाग्छ मलाई।
अब फेरि उहाँहरूले के भन्नुभएको छ भने, रासोपाले भनौँ, अझै रासोपाका सांसदले के भन्नुभएको छ भने अब बेचन प्रकरण, बेचन झाको पक्राउ र प्रतीक थापा, एमाले उपाध्यक्ष बादलका छोरा प्रतीक थापा पक्राउ परे सँगसँगै त्यो अनुसन्धान गरिरहेका प्रहरीको समेत तपाईँले सरुवा गर्नुभयो, यो सरकारले सरुवा गर्यो भनेपछि यसमा आशंका गर्नुपर्ने छ।
होइन, त्यस्तो होइन। यो सरकार यी सानातिना झिना मसिना कुराहरूमा अल्मलिएर अल्मलिनको निम्ति बनेको यो गठबन्धन र यो सरकार होइन। उहाँहरूले काम पाइनस् बुहारी कनिका केला भने जस्तो एउटा उखान छ नि पुरानो लोकवार्ता, उहाँहरूले अहिले त्यो लेभलबाट तुच्छ आलोचना गर्न उत्रनु भएको छ, त्यो गलत कुरा हो। नेपालको संविधान 2072 बनिसकेपछि संविधानमा प्रदत्त कुराहरू कतिपय राष्ट्रिय हितभन्दा बाहिरका थिए, नेपाली जनताका भावनाभन्दा बाहिर थिए। यसलाई उति बेलै संविधान घोषणा गर्ने बेला संविधान सभाबाटै यो संविधानलाई संशोधन गरेर देश र जनताको पक्षमा जनताका भावनाहरू सम्बोधन गर्ने हेतु भविष्यमा कार्य गरिनेछ भन्ने प्रतिबद्धता र सङ्कल्प उति बेला पनि गरिरहेको थियो। र त्यो सङ्कल्प कार्यान्वयन गर्ने सन्दर्भमा ती राष्ट्रिय एजेन्डामा आधारित भएर संविधान संशोधन गर्नुपर्ने कार्यभार बाँकी नै थियो र साना दलहरूले च्याखे थापेर कहिले माओवादी, कहिले राष्ट्रिय स्वतन्त्र पार्टी, कहिले राप्रपा, कहिले मधेसवादी दलहरू यो हालिमुहाली गर्ने कुराहरू, यो मामाको धन फुपूको श्राद्ध भने जस्तो यिनीहरू त्यसरी चाहिँ सत्ता शक्तिको निम्ति मर्यादा गर्ने, अब ठुला दलहरूको एकल बहुमत पनि नहुने, काङ्ग्रेस एमाले मिल्ने अवस्था पनि नरहेको र त्यो अवस्थामा साना दलहरूले च्याखे थापेर हैसियतभन्दा ठुलो शक्तिमा पदहरूमा प्रधानमन्त्रीसम्म बन्ने कुराले ती संविधान घोषणा गर्दाखेरि सार्वजनिक रूपमा अभिव्यक्त गरेका प्रतिबद्धताहरू, सङ्कल्पहरू कार्यान्वयन गर्ने अवस्था आएको थिएन। र पछिल्लो समय ती विगतका कमी कमजोरीबाट गहिरो समीक्षा गरेर नेपाली काङ्ग्रेस र नेकपा एमाले अब यसरी यो साना दलहरू जो तेस्रो, चौथो, पाँचौँ दल छ उनीहरू चाहिँ सत्ता शक्तिको निम्ति पहिलो पार्टीको हैसियतको जिम्मेवारीमा आउने कुरा अब यो राष्ट्रिय राजनीति गलत ट्रेन्डमा गएको अर्थमा बुझ्नुपर्छ। अब हामी करेक्सन हौँ भन्ने कुरा सामान्य शेरबहादुर देउवा, सामान्य केपी शर्मा ओली लगायतका नेताहरू कन्भिन्स हुनुभयो समीक्षा गरेर। र त्यसपछि अब यसरी हुँदैन, यो च्याउ उम्रे जस्ता पार्टीहरूको बर्मलुट तन्त्रलाई अब हामीले निषेध गर्नुपर्छ, अथवा निषेधै भनेर ध्वंसात्मक निषेध त होइन, रचनात्मक, किनभने सत्ता शक्तिको बागडोर चाहिँ पहिलो दोस्रो शक्तिले नै नेतृत्व गर्ने र अब यो निर्वाचन प्रणालीमा भएका कमी कमजोरीहरू, शासकीय प्रणालीमा भएका कमी कमजोरीहरू, राज्यको पुनर्संरचनामा भएका कमी कमजोरीहरू, नागरिकता ऐनमा भएका कमी कमजोरीहरू, समग्र राज्य तीन तहकै राज्य व्यवस्था सञ्चालन गर्ने, प्रशासन सञ्चालन गर्ने सवालमा अब नयाँ ढङ्गबाट जाम। अब यो अति भयो, जनताले को भावनाभन्दा बाहिर गयो, लिगभन्दा बाहिर गयो राजनीति, अब लिगमा हिँडौँ र सबै कुरालाई करेक्सन गरेर संविधान संशोधन गरेर अब यो मुलुकलाई एउटा लयमा हिँडालौँ, राष्ट्रिय एकताको सौन्दर्यको मालामा उनीहरू लयाौँ भन्ने एउटा अभिष्ट काङ्ग्रेस र नेकपा एमाले बोके र तदनुपको गठबन्धन बन्यो र त्यसलाई व्यवहारमा कार्यान्वयन गर्न निम्ति अहिले सम्माननीय प्रधानमन्त्रीको रूपमा केपी शर्मा ओली हुनुहुन्छ। हामीले युगीन कार्यभार बोकेर यो मुलुकको अन्याय अत्याचार दमन उत्पीडनका विरुद्ध राष्ट्रियता, स्वतन्त्रता, अखण्डता, सार्वजनिकताको पक्षमा सारा युवा युवतीहरूको, ज्येष्ठ नागरिकहरूको, सबै सबै नेपालीहरू, सबै वर्ग, क्षेत्र, लिङ्ग, जात जातिको र यो हिमवत खण्ड सभ्यता, वैदिक सनातन धर्म संस्कृतिको रक्षा गर्दै अन्य धर्महरूको लागि पनि एउटा सम्मानका साथ अगाडि लाने कुरा, नेपाली भाषा र मातृभाषाहरूको बिचको अन्तर सम्बन्ध नग र मासु जस्तो बनाएर अगाडि लानुपर्छ भन्ने युगीन राष्ट्रिय एजेन्डाहरू सहित यो गठबन्धन बनेको र ती राष्ट्रिय एजेन्डा संविधानमा त संशोधन गरेर सम्बोधन गर्नुपर्ने कार्यभार बोकेर आएको यो सरकार हो। अब माओवादी केन्द्रका प्रचण्डले अथवा राष्ट्रिय जनता पार्टीका रवि लामिछानेले आफ्ना कमजोरीहरू ढाकछोप गर्नको निम्ति यी झिने मसिना बेचैन झादेखि लिएर अब चाहिँ अरू कहाँ कहाँ के के प्रकरणका कुराहरू उठाएर मूल विषयलाई फेरि विषयान्तर गर्न खोज्नु भएको छ। खबरदार, त्यो होइन। अब चाहिँ तपाईँको चाहिँ सानातिना झिना मसिना कुराहरूमा यो सरकारलाई अल्मलिने छुट पनि छैन।
अब उनीहरूले त सरकारको आयु नै तोकिसकेका छन् नि, दसैँभन्दा अगाडि नै
अब त्यो होइन, यो एकल बहुमत नभएको अवस्थामा दुई या दुईभन्दा बढी दल मिलेर बनेको सरकारमा एउटा दलले समर्थन फिर्ता लिने बित्तिकै त्यो सरकार ढल्ने कुरा त्यो स्वयं सिद्ध कुरा हो। तर अहिले सात बुँदे सम्झौता गर्दै यहाँसम्म आइपुग्दाखेरि नेपाली काङ्ग्रेस र नेकपा एमालेलाई यो गठबन्धनले पुरा गर्नुपर्ने कार्यभार पुरा नगरिकन दायाँ बायाँ गर्ने छुट छैन। होला, राजनीतिमा स्वतन्त्रता छ, काङ्ग्रेसलाई पनि स्वतन्त्रता छ, एमालेलाई स्वतन्त्रता छ, तर जुन प्रतिबद्धता र सार्वजनिक सङ्कल्पका साथ यो सरकार गठन भएको छ, यसले नेपालको संविधान 2072 संशोधन गरेर दीर्घकालीन प्रतिका मूर्त साथ राष्ट्रिय एजेन्डालाई सम्बोधन गरेर अब नेपालको राष्ट्रिय राजनीतिलाई निराशाको बादलभित्र होइन, बाटो बिराएको बटुवा जस्तो राजनीति होइन, कुहिराभित्रको काग जस्तो को अवस्था जस्तो होइन कि अब इतिहासको असल परम्परालाई सम्बोधन गर्न लानको निम्ति सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले रणनीतिक रूपमा कार्य सम्पादनको अगाडि बढाइरहनु भएको छ। त्यस अर्थमा यो सरकार अब झिङ्गाले सरापेर ढल्नेवाला छैन भन्ने एउटा कहावत जस्तै अब हुटी ट्याङ्गुले आकाश थाम्छु भने जस्तो ती प्रतिपक्षमा माओवादी र राष्ट्रिय जनता पार्टीको हुलुचो डर धाकबाट यो सरकार डगमगाउन्न। निरन्तर रूपमा यी युगीन कार्यभार पुरा गर्नको लागि अविचलित रूपमा बिना कुनै अपवाद निसङ्कोच राष्ट्रिय एकता सहितको राष्ट्रिय एजेन्डा सहितको राष्ट्रिय एकताको सौन्दर्य स्थापित गर्नको निम्ति अगाडि बढेको छ। यसलाई प्रतिपक्षले पनि रचनात्मक सहयोग दिनुपर्छ। हाम्रा कमी कमजोरीमा प्रतिपक्षी दलहरू माओवादी, स्वतन्त्र पार्टी, राष्ट्रिय स्वतन्त्र पार्टीहरूले रचनात्मक आलोचना गरून्, त्यो प्रतिपक्षको धर्म हो। तर यो सरकारका युगीन कार्यभार पुरा गर्ने सवालमा अब यिनीहरूले विषयलाई विषयान्तर गरेर चाहिँ डिस्टर्ब गर्ने र सोच राखेका छन्, त्यो उनीहरूको लागि दिवा सपना हो,
भनेपछि यो सरकार 84सम्म जान्छ।
जान्छ,
तर तपाईँकै पार्टीका अब सदस्य भनौँ अहिले पूर्व उपाध्यक्ष भीम रावलले के भन्ने गर्नुभएको छ भने यो दुई नेताका बिचमा भएको सहमति, देउबा र ओली बिचमा भएको 7 बुँदे सहमति के हो, त्यो सार्वजनिक किन नगरेको भनिराख्नु भएको छ। अनि अर्को कुरा फेरि लिखित रूपमा जे छ त्यो देखाउनु पर्यो अरे, हस्ताक्षर गरेको चाहिँ मुखले भनेर भएन अरे।
भइसकेको छ
अनि अर्को कुरा फेरि के भन्नुभएको छ भने अब सरकार स्थायित्वको लागि, स्थिरताको लागि, सरकार अगाडि बढाउनको लागि, राज्यमा चाहिँ स्थिरता ल्याउनको लागि यो सरकार भन्नुहुन्छ, तर 2 वर्ष केपि ओली अनि बाँकी रहेको समय चाहिँ देउबा प्रधानमन्त्री भएर स्थायित्व कसरी हुन्छ भन्नुभएको छ, के भन्नुहुन्छ यसमा?
होइन। स्वाभाविक रूपमा त्यही अस्थिरताको राजनीतिले प्रश्रय पाएकै कारणले अब स्थिरताको राजनीतिको निम्ति संविधान संशोधन गर्ने र त्यसमा थ्रेसहोल्डको निर्वाचन प्रणाली, निर्वाचन ऐन, राजनीतिक दल संशोधन ऐन पनि संशोधन गर्ने र निर्वाचन प्रणालीलाई बदलेर अब थ्रेसहोल्डको सङ्ख्या बढाएर यहाँ यो च्याउहरूको च्याखेदाउ होइन, जनताले पत्याएका राजनीतिक शक्तिहरूले राज्य व्यवस्थाको बागडोर सम्हाल्ने हो र प्रतिपक्षमा बस्ने हो, त्यो लेभलबाट चाहिँ सोच्नुपर्छ, जानुपर्छ भन्ने एउटा दृढ सङ्कल्प अहिले यो गठबन्धनको भएको हुनाले यी सानातिना मसिना दाउहरू होइन, मागी खाने बानी परेका, लुटी खाने बानी परेका, 2-5 सिटहरूको चाहिँ तपाईँको सडकमा कचौरा थापेर चाहिँ सत्ताको भिख मागेर चाहिँ तपाईँको चाहिँ बहुमत पुर्याउने सन्दर्भमा तिनलाई पनि हामीले साथ दिएर हिँड्न पर्ने जो व्यवस्था र बाध्यता थियो नि, त्यो बाध्यतालाई अन्त्य गर्ने ढङ्गले यो सरकारले सोचिरहेको छ र यो गठबन्धनको कार्यभार पनि हो। त्यस कारणले गर्दाखेरि अब यो कसले के भन्छ भन्ने कुरा होइन, अब राष्ट्रिय राजनीतिलाई नयाँ दिशामा लानको निम्ति हाम्रा यी कार्यभारहरूमा तलमाथि हुन्न, हाम्रा प्रतिबद्धताहरूमा कसैको श्रापले, कसैका षड्यन्त्रले, प्रपञ्चले यी हाम्रा योजनाहरू डगमगाउँदैन।
तपाईँकै पार्टीको नेताले भनिराख्नु भएको छ नि त।
अब मुलुक अगाडि बढ्यो
अब तपाईँको पार्टीमा चाहिँ यो एमाले पार्टीमा चाहिँ यो केपि ओली बाद बढी भयो अरे होइन, भीम रावलसँग तपाईँहरू कोही बोल्यो भने पनि त्यसको नम्बर माइनस हुन्छ अरे भन्ने आरोप छ नि।
होइन, त्यो एउटा आरोपको लागि आरोप हो।
भीम रावललाई किन यति धेरै व्यवस्था गर्नुभएको
हेर्नुहोस्, म त नीति प्रधान भनेर राजनीतिमा लागेको मान्छे हुँ होला, त्यस्ता प्रवृत्तिहरू व्यक्तिमा अनेक प्रवृत्तिहरू हुन्छन्, सबैमा राम्रा पक्ष हुन्छन्, खराबी पनि हुन्छन्, तर कुनै नेता विषयलाई निषेध गर्ने र त्यो निषेधको जगमा राजनीतिक सफल हुन्छ भन्ने हाम्रो पार्टीको सोच योजना छैन।
होइन?
पार्टीका अध्यक्षले त्यो सोच्नु भएको छैन। भीमरालजी हाम्रो आदरणीय नेतै हुनुहुन्छ, मैले उहाँलाई पहिला एकपल्ट उहाँकै निवासमा मैले भेटेको पनि छु
तर कुनै पनि कार्यक्रममा बोलाइनु हुँदैन उहाँलाई, मिटिङमा नभएर परिचय कार्ड बनाइएन, भुट्याइयो रे उहाँलाई।
होइन, त्यो एउटा जिम्मेवारीमा उहाँ अहिले हुनुहुन्न होइन, ठिक छ, त्यस्तो पनि होइन। उहाँ पार्टी 10औँ राष्ट्रिय महाधिवेशनमा सौरामा म आफू पनि प्रतिनिधि थिएँ र उहाँ अध्यक्षमा नै उठ्नु भएको थियो र केन्द्रीय सदस्यमा उहाँलाई अध्यक्षमा भोट हामीले दिएनौँ।
हो, त्यस पछाडि यो भयो।
अध्यक्षमा सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओली हाम्रो पार्टीको अध्यक्षलाई हामीले भोट हाल्यौँ र केन्द्रीय सदस्यमा भोट उहाँको नाम लिस्ट केन्द्रीय सदस्यमा थियो, उहाँलाई हामीले केन्द्रीय सदस्यमा भोट हालेर जिताएको। पछि उहाँले त्यो केन्द्रीय सदस्य पदको उम्मेदवार मैले दिएको होइन भनेर फिर्ता भएको कारणले त उहाँ त्यो केन्द्रीय समितिमा हुनुहुन्न। हामीले सम्मान गर्ने कुरा कुनै कमी राखेका छैनौँ। यो पार्टी सिस्टममा के हुन्छ भने पद अनुसार साङ्गठनिक संरचनामा पदको भूमिका पनि महत्त्वपूर्ण हुन्छ। त्यो जिम्मेवारीमै नभएपछि उहाँ एउटा पार्टी सदस्यको रूपमा त हुनुहुन्छ, तर जिम्मेवारी पोर्टफोलियोमा नभएको कारणले गर्दा कतिपय ठाउँमा उहाँ मिटिङमा जान नमिल्ने कुरा होला, कतिपय ठाउँमा त्यो प्रक्रियाहरू होला।
अहिलेको
अब फेरि उहाँले केपी ओलीसँग विगतमा केपि ओली असाध्यै विश्वास गरेको मान्छे पनि हो, हेर्नु भीम रावल विगतमा अलि अगाडि, अब फेरि सम्बन्ध राम्रो बनाउने र एकता सङ्घर्ष रूपान्तरणको अविच्छिन्न श्रृङ्खला मार्फत अब एकताको प्रक्रियामा अथवा मनको एकता, भावनाको एकता, विचारको एकता, सङ्गठनको एकता गरेर अगाडि जाने कुरामा मलाई लाग्छ नेकपा एमाले भीमरावजीलाई निषेध गरेको छैन। बाहिर मिडियाका अथवा चाहिँ अनुमानित चर्चा परिचर्चाहरूलाई हामीले आधार नमानौँ। कोही पनि पढाइ छैन। यो पार्टीमा भीमरावको राम्रो पक्षको गुणगान गए पनि केही फरक पर्दैन, नराम्रो पक्ष केपी शर्मा ओलीको, भीमरावको, अरू कुनैको, शङ्कर पौडेलको, कुनै कुनै नेताहरूको कमी कमजोरी छ भने रचनात्मक आलोचना गर्ने छुट छ। यो जनताको बोधले जनवाद भनेको यही हो, जनताको बोधले जनवादले प्रतिस्पर्धाबाट श्रेष्ठता भन्छ। त्यस कारणले त्यो विचारमा प्रतिस्पर्धा, त्यो साङ्गठनिक संरचनामा प्रतिस्पर्धा, त्यो योग्यतामा प्रतिस्पर्धा, त्यो चाहिँ तपाईँको चाहिँ आम जनताका बिचमा प्रतिस्पर्धा भन्ने कुरा हुन्। त्यसका बहुआयामिक पक्षहरू छन्। हाम्रो रचनात्मक आलोचना गर्ने कुरामा नेकपा एमालेको जनताको बहुदलीय जनवादको जस्तो मार्गदर्शक विचारले छेकेको छैन, तर ध्वंसात्मक आलोचना गर्न पाइन्न, यो चाहिँ सत्य कुरा हो।
अब केपि ओलीजी हाम्रो प्रधानमन्त्री हुनुहुन्छ, सम्माननीय प्रधानमन्त्रीजीले चाहिँ के भन्नुहुन्छ भने अब एउटा संविधान संशोधन भइहाल्यो क्यारे होइन, एजेन्डा यो सरकारको।
एउटा एजेन्डा
अनि त्यसै गरी अर्को रेल र यो पानी जहाजलाई त उहाँले छोड्दै छोड्नुहुन्न होइन। रेल र पानी जहाज चाहिँ किन चाहियो जबकि हवाई मार्ग र यो स्थल मार्ग नै सुरक्षित छैन, पहिला त्यतातिर ध्यान दिउँ न भन्ने मान्छे पनि छन् नि त।
होइन, एउटा के हो जगतमा पसिना विवेक उद्देश्य के लिनु उडिछुनु चन्द्र एका एकजना हाम्रा लक्ष्मीप्रसाद कविले भन्नुभएको छ नि, सपना देख्ने कुरा सपनाले मान्छेलाई गति पैदा गराउँछ, ऊर्जा पैदा गराउँछ सपनाले, त्यो ऊर्जाले गति पैदा हुन्छ, त्यो गतिले मान्छेलाई गन्तव्यमा पुर्याउँछ। यो विज्ञानको नियम हो, द्वन्द्वात्मक हो। सपना देख्नु पर्यो नि। ऊ हिजोकै जङ्गली मध्ययुगीन भुरेटागुरे बाघको युगमा हाम्रा बाजेहरूले होइन स्याउलाका लुगा लाएर चाहिँ शिकार गरेर चाहिँ जीवन चलाएको थियो भने पछाडि फर्कने र अगाडि फर्कनको निम्ति सपना देख्नुपर्छ। केपी शर्मा ओलीले पूर्वाधार विकासको सवालमा, नेपालको राष्ट्रिय एकताको सवालमा, नेपालको राष्ट्रिय समृद्धिको सवालमा, जनताको समृद्धिको सवालमा उहाँले केही सपनाहरू देख्नुभयो प्रधानमन्त्री हुँदाखेरि। समृद्ध नेपाल, सुखी नेपाली, त्यसभित्र रेलवे सम्झौता चीनसँग भएको छ, भारतसँग रेलवे सम्झौता भएको छ, बिआरआई सम्झौता भएको छ, पानी जहाजका कुराहरू कार्यक्रमहरू अगाडि बढेको छ, पञ्चायत कालमा राष्ट्रिय झन्डा बोकेर चाहिँ हाम्रा समुद्रमा जहाज हुन्थ्यो, अहिले हिँड्नु नहुने कुरा हो र।
अब तपाईँले बिआरआई
त्यही यी सपना देख्ने कुरा र सपनालाई व्यवहारमा उतार्नको निम्ति नीति योजनामा राख्ने कुरा गर्नुभएको छ। यो नेपालको उज्जवल भविष्यको निम्ति, नेपाली जनताको तपाईँ हाम्रो उज्जवल भविष्यको निम्ति एउटा सपना हुन्। यी सपनाहरू देख्नुपर्छ, फुलाउनुपर्छ भन्ने कुरा यो जायज छ। यसलाई उडाउने होइन, यसलाई सफल बनाउनको निम्ति अब हिजोका सरकार लाग्नु पर्थ्यो, लागेनन्। केपि ओलीले ल्याएको भनेर केपि ओलीले ल्याएका नीति योजना कार्यक्रम काटेर बजेटमा होइन कार्यक्रमै बनाइदिएन। अहिले केपी शर्मा ओली स्वयं प्रधानमन्त्री भएको ती हिजोका उहाँले दिएका सपनाहरू ती नेपाली जनताका सपना हुन्, तपाईँको सपना हो, मेरो सपना हो। पत्रकार, बुद्धिजीवी, कवि, कलाकार, लेखक, प्राध्यापक, किसान, मजदुर, स्वदेशमा भएका नेपाली, विदेशमा भएका सबैको सामूहिक सपना हो। त्यो सपनालाई अब मूर्त रूपमा अगाडि बढाउनको निम्ति अब त्यही 7 एजेन्डाभित्र जसरी संविधान संशोधन छ नि, त्यहीसँग अन्तर्सम्बन्धित एजेन्डाको रूपमा यी समृद्धिका कुराहरू हामीले त्यहाँ उल्लेख गरेका छौँ। यो एउटा अमूल्य राष्ट्रको सम्पत्ति हो, प्रस्ताव हो, एजेन्डा हो भन्ने हिसाबले बुझ्नुपर्छ। यसलाई हाँसोमा उडाउने होइन, यो कार्यान्वयन जाँदैछ,
त्यसो भए यहाँ नेपालमा छिटै रेल आउँछ, के पानी जहाज आउँछ।
आउँछ। चीनसँग त र भारतसँग त रेलवे सम्झौता हामीले गरिसकेका छौँ, उनीहरूले सर्वे गरिसकेका छन्। चीनले केरुङ हुँदै यहाँ चाहिँ तपाईँको चाहिँ काठमाडौँ ल्याउने, चीनले उता भारतले उताबाट चाहिँ तपाईँको त यहाँ काठमाडौँ ल्याइदिने। यो त रेलवेको अगाडि बढ्छ, रेलवे अगाडि बढ्छ, पानी जहाजको यात्रा अगाडि बढ्छ। हो, यहाँ केही समस्याहरू, थुप्रै कुराहरूलाई व्यवस्थित गरेर लानुपर्ने कुरा छन्। सडकहरूलाई व्यवस्थित गर्ने कुरा, यातायात के अरे वायु सेवालाई व्यवस्थित गर्ने कुरा, अन्य चाहिँ यातायातका साधनहरूलाई व्यवस्थित गर्ने कुरा ती छन्, गर्दै जाने हो, ती पनि गर्दै जाने हो, सपना देख्दै जाने हो, अगाडि बढ्ने हो, बाटो बनाउँदै कहिले गोरेटो बनाउने हो, घोडेटो बनाउने हो, अनि राजमार्ग बनाउने हो। यो त सरकारका काम हो नि, अगाडि बढ्छ। शिक्षाको सवालमा, स्वास्थ्यको सवालमा, रोजगारीको सवालमा, ज्येष्ठ सामाजिक भत्ता सुरक्षाको सवालमा समृद्ध नेपाल हिमवत खण्डे सभ्यता पुनर्जागरण हो यो। त्यस कारणले अब पुनर्जागरणभित्रका थुप्रै अंशहरू, अङ्गहरूलाई हामीले समृद्ध बनाउने यात्रा, यो त सत्य र वैज्ञानिक छ, यथार्थ कुरा हो। यो यथार्थ कुरालाई हामीले आत्मसात गर्नुपर्छ र स्वीकार्नुपर्छ।
त्यसो भए यो सरकारले रेलमार्ग बनाउँछ, पानी जहाज पनि बनाउला।
बनाउँछ बनाउँछ
तर एउटा कुरा के छ भने तपाईँ एमाले र कङ्ग्रेसको चाहिँ विचारै मिल्दैन क्या। अब जस्तो बिआरआईको कुरा तपाईँले गर्नुभयो, कङ्ग्रेसले बिआरआईमा त्यति धेरै समर्थन गरेको देखिन्न, कङ्ग्रेसले त्यसलाई एक्सेप्ट गरेको देखिँदैन होइन। तपाईँहरूले चाहिँ बिआरआई पास गर्नुपर्छ, जसरी पनि कार्यान्वयनमा लैजानुपर्छ भन्नुहुन्छ।
होइन। नेपाली काङ्ग्रेसका नेता प्रकाश शरण महत अर्थमन्त्री हुँदा नै होला सम्भवतः, अथवा विदेश मन्त्री हुँदाखेरि हो।
अहिले नै बेमेल देखिरहेको छु मैले भन्न खोजेको,
बिआरआई सम्झौता त उहाँको हातबाट भएको हो नि।
तर अहिले चाहिँ ऋणमा नलिने अनुदानमा भन्ने
अनि त्यो काङ्ग्रेसभित्र पनि मतहरू छन्, एउटा अमेरिकन लबी छ, एउटा तटस्थतावादी लबी छ।
हो। त्यसैले मैले भनेको यो सरकार
त्यो हामी अमेरिकन लबीमा पनि जाने होइन। हाम्रो विदेश नीति भनेको हाम्रो छिमेकी चीन, भारत मैत्री, बाह्य सन्तुलनमुखी हुनुपर्छ। हामीले अमेरिकनहरूसँग पनि सन्तुलित भूमिका, भारतीयहरूसँग पनि सन्तुलित भूमिका, चाइनिज सन्तुलित भूमिका राखेर हामीले नेपालको समृद्धिको यात्रालाई अगाडि लाने हो। त्यस कारणले बिआरआई पनि हाम्रो लागि उपयुक्त छ। यसबाट हामी ब्याक हुन सक्दैनौँ कि सम्माननीय राष्ट्रपतिले कार्यान्वयन सम्झौता गरेर आउनु भएको छ, विद्यादेवी भण्डारी पूर्व राष्ट्रपतिजीले। हामी यसबाट ब्याक हुन सक्दैनौँ। होला बिआरआईका केही कमी कमजोरी छन् भने त्यसलाई बसेर डायलग गरेर हल गर्ने कूटनीतिक सम्बन्धबाट त्यसका केही अबुझ पक्षहरू छन् भने मिसअन्डरस्ट्यान्डिङका पक्षहरू त्यसलाई अन्डरस्ट्यान्डिङ गर्ने कुराहरू हुन्छन्। हामीले त राष्ट्रिय हितमा विदेशी पुँजी लगानी गर्ने भने त जनताको बोझले जनवादको नीति नै हो।
हामीले अमेरिकाको पनि सहयोग पनि लिन्छौँ, हामीले भारतको लिन्छौँ, युरोपको लिन्छौँ, जापानको, चाइनाको, तर हामीले कुनै
नेपालको अगाडि राख्नु
राष्ट्रको विरुद्ध परिलक्षित आर्थिक सहयोग लिनुहुन्न भन्ने पक्षमा म छु र राष्ट्रको पञ्चशील असमान परराष्ट्र नीतिले पनि त्यतैतर्फ हामीलाई डोर्याएको हुनाले हामी त्यहाँ जानुपर्छ। विवाद गर्ने होइन, काङ्ग्रेस, एमाले, माओवादी, राष्ट्रिय स्वतन्त्र पार्टी, मधेस सबै मिलेर मुलुक बनाउने हो। एमाले र काङ्ग्रेसले मात्रै मुलुक बनाउनु ठेक्का त होइन नि, सबै नागरिक समाज, पत्रकार
नै मैले भन्न खोजेको अहिले नै बेमेल देखिरहेछ। भर्खरै सरकार बनेको 1-2 हप्ता भएको छैन होइन, बिआरआई लिएर नै बिआरआई लगायत अन्य कुरामा पनि अझै पनि शङ्का छ।
होइन, बिआरआईलाई कार्यान्वयन गर्नुपर्छ
कङ्ग्रेसका केही नेतालाई पनि यो सरकार कतिसम्म जान्छ भन्ने शङ्का छ होइन, एमालेकोमा पनि त्यही छ भनेपछि अहिले नै यो अवस्था छ भनेपछि तपाईँले 84सम्मको सपना कसरी देख्नुहुन्छ भनेको मैले।
होइन। होइन, हामीले अब भोलि त हामीले देखेका छैनौँ नि पत्रकार मित्र, भोलि त हामीले देखेका छैनौँ नि, छौँ भोलि कस्तो हुन्छ भने, भोलि यस्तो हुन्छ भने परिकल्पना हो, तर वर्तमान जे छ त्यो सत्य र यथार्थ हो। यो सत्य र यथार्थको जगले भोलि पनि यथार्थ भन्ने हुन्छ। त्यस कारणले गर्दा अब भोलिका कुरा सोचेर होइन कि आज हामीले राष्ट्रको कार्यभार सम्हाल्दै गर्दा, राज्यको बागडोर नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले सम्हाल्दै गर्दा, प्रधानमन्त्रीको रूपमा रहनुभएका केपी शर्मा ओलीले समग्र राष्ट्रिय एजेन्डालाई संकेन्द्रित गरेर नेपाली जनतालाई आशा जगाउने काम, सीमा व्यवस्थित गर्ने कुरा, नागरिकता ऐनलाई व्यवस्थित गर्ने कुरा, होइन, चीन, भारत, युरोप, अमेरिकालाई सन्तुलनमा राखेर ती नेपालको हितमा पुँजी भित्र्याउने कुरा, पूर्वाधारका विकासलाई अगाडि बढाउने कुरा, अझै सहयोग लिने हो हामीले, अमेरिकासँग पनि लिने हो अझै सहयोग राष्ट्रिय हितमा, चाइनिजसँग लिने हो, भारतीयहरूसँग लिने हो, जापानिजहरूसँग लिने हो, लिएर यो देश बनाउने हो। कृषियोग्य क्षेत्रको रक्षा, व्यवस्थित आवास, शिक्षा, स्वास्थ्य, रोजगारको राज्य तपाईँको ग्यारेन्टी, होइन, शान्ति सुरक्षाका कुराहरू, रोजगारीका कुराहरू, होइन, प्रेस स्वतन्त्रता, नागरिक स्वतन्त्रता, बालिकता, मानव अधिकार, यी सबै कुराहरूलाई व्यवस्थित रूपमा अगाडि लाने सवालमा अब केपि ओली नेतृत्वको सरकारका कार्यभार हुन्। यी कार्यभारबाट नेकपा एमाले र नेकपा एमालेका श्रद्धेय अध्यक्ष केपी शर्मा ओली जो प्रधानमन्त्री उहाँ पछाडि फर्कनुहुन्न, निरन्तर अगाडि बढ्नुहुन्छ, होइन। हात्ती लम्कँदै गर्छ, अगाडि बढ्छ, कुकुरहरू भुक्दै गर्छन्। अपवित्र वर्डको रूपमा यसलाई नलियोस्, एउटा कहावत छ नि, अब हामी नेकपा एमाले लम्कियो अगाडि, लमक लमक अगाडि बढिरहेको छ, काङ्ग्रेसले साथ दिन्छ।
कङ्ग्रेसले साथ दिँदासम्म।
यो त द्वन्द्ववादले एकको दुईमा विभाजन विरुद्धको एकत्व हो। हेर्नुहोस्, सधैँभरि एउटा साथ दिने भन्ने सम्बन्ध, हामी त यो राष्ट्रिय कार्यभार पुरा गर्नको लागि मात्रै काङ्ग्रेससँगको यो राष्ट्रिय कार्यभार बोकेको गठबन्धन हो। वैचारिक रूपमा त वामपन्थी, उनीहरू पुँजीवादी, उदारवादी, हाम्रो त विचार मिल्दैन। अहिले राष्ट्रमा सङ्कट आइपर्यो, राष्ट्रिय समस्या देखा पर्यो, यसलाई निराकरण गर्न अरू साना दलहरू सामर्थ्यवान भएनन्। अब हामी दुईटा ठुला दल मिलेर, काङ्ग्रेस र एमाले मिलेर गर्नुपर्छ। यो मुलुकको उषाकालीन इतिहास र असल इतिहासको संरक्षण गर्नुपर्छ। यो राष्ट्रको उज्जवल भविष्य, तपाईँ हाम्रो युवाहरूलाई उज्जवल भविष्यको मार्गमा दिग्दर्शन गर्नुपर्छ भन्ने सङ्कल्प र प्रणका साथ भएको हुनाले अहिले तात्कालिक यी कार्यभार पुरा गर्नु निम्ति यो गठबन्धन हो। भोलि यो कार्यभार, यो संविधान संशोधन गरेर पुरा भइसकेपछि त फेरि सात जुनी सम्बन्ध त होइन नि त काङ्ग्रेससँग हुने हाम्रो। त्यसपछि त एउटा संविधान निर्वाचन प्रणाली भएपछि एक पहिलो दल सरकारमा जान्छ, त्यसपछिको प्रतिपक्ष हुन्छ। हामीले त्यसरी अगाडि जाने भन्ने सङ्कल्पका साथ भावनाले यो काङ्ग्रेससँगको सम्बन्ध, यो एकता गठबन्धन सापेक्षिक गठबन्धन हो। राष्ट्रिय चुनौतीहरू हल गर्नको लागि मात्रै भएको गठबन्धन हुँदा यसको आयु स्वाभाविक रूपमा छोटो छ। यी कार्यभार पुरा गरिसकेपछि त काङ्ग्रेस आफ्नो बाटोमा लयमा, हामी आफ्नो लयमा र स्वतन्त्र प्रतिस्पर्धा गरेर अगाडि जाने कुरो हुन्छ। त्यस कारणले अहिले 84सम्म यी राष्ट्रिय समस्याहरू हल गर्ने र यो मुलुकलाई अब लिग बाहिर गएको राजनीतिलाई संविधान संशोधन लिगमा ल्याउने, द्वन्द्वकालीन मुद्दाहरू सबै हल गरेर शान्ति प्रक्रियालाई तार्किक निष्कर्षमा पुर्याउने र यो सबैका बिचमा कोही छैन पराई भन्ने भावका साथ पुराना नयाँ शक्तिहरूको बिचमा राष्ट्रिय एकता, राष्ट्रिय भाव निर्माण गरेर यो मुलुकलाई समृद्ध बनाउने, शक्ति राष्ट्रको रूपमा रूपान्तरण गर्न निम्ति आधारभूत रूपमा काम गर्दै जाने सङ्कल्प हो।
अब भ्रष्टाचारका कुरा गर्दाखेरि चाहिँ मैले फेरि पनि भ्रष्टाचारका कुरा किन गरेँ भने अब आरजु देउबालाई शरणार्थी प्रकरणमा चाहिँ उहाँलाई चाहिँ ठुलो माछा भनेर भनिएको थियो होइन, अहिले उहाँ चाहिँ परराष्ट्र मन्त्री हुनुहुन्छ, उहाँलाई कुनै पनि सोधपुछ पनि भएको छैन, बाहिर आएको कुरा। अब अहिले राजसभाका सभापति यो रवि लामिछानेजीले के भन्नुभएको छ भने यो शरणार्थी प्रकरण चाहिँ जोगाउँछ, यो सरकारले जोगाउँछ, मलाई केही छ भने मेरो बारेमा मेरो प्रकरणमा चाहिँ केही छ भने प्रमाण ल्याओस्, मलाई लगोस्, केही छैन, तर यिनीहरूले चाहिँ यो शरणार्थी प्रकरण चाहिँ यो जोगाउँछ, यो भाउजू जोगाउने काम हो भन्दैछन्।
होइन, त्यो आशंका छ आम रूपमा पिपुलमा उठेको मुद्दा पनि हो यो।
त्यो तपाईँहरूले नि बोल्दै गरेको कुरा हो,
हिजो भुटानी प्रकरणमा अथवा टिकापुर जग्गा काण्डमा अब आरजु राणा आरोपित हुनुहुन्छ, यो सत्य कुरा हो।
किन यस्तो व्यक्तिलाई
तर नेपाली काङ्ग्रेसले यस्ता आरोपित मान्छेहरूलाई अथवा चाहिँ त्यो बाल मन्दिरको जग्गाको आरोपितको श्रीमान अथवा उनी उहाँ यस्ता मान्छेहरूसँग सरकारमा काङ्ग्रेसले नपठाए पनि हुन्थ्यो होइन। तर अब यो यो
तपाईँहरूलाई के बाध्यता, त्यस्तो के बाध्यता थियो त्यस्तो व्यक्तिहरूलाई पनि मन्त्री बनाउन?
यो यो काङ्ग्रेसले जानुस्, यसले हो नि घाटा काङ्ग्रेसलाई हो, हामीले रोज्ने कुरो भएन।
तपाईँहरू
संयुक्त सरकारमा काङ्ग्रेसले मन्त्री पठाउँदा उहाँहरू आयो, उहाँहरू कानुनी दायरामा कमी कमजोरी छैन आउनुपर्छ र कानुनी ढङ्गले उहाँहरूले सफाइ पाउने हो कि दण्डित हुने हो, त्यो कानुनी ढङ्गले हुनुपर्छ। कसैले आरोप लगायो भनेमा त्यो अपराधी त्यो पनि होइन। फेरि हाम्रो समाजमा यो चाहिँ
गृहमन्त्री कङ्ग्रेसकै, परराष्ट्र मन्त्री कङ्ग्रेसकै, त्यो पनि विभिन्न आरोप लागेको भनेपछि यो सरकारले यो प्रकरणलाई साँच्चै निष्कर्षमा पुर्याउँछ भन्नेमा शङ्का छैन।
यो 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 हामीले त्यस्तो ती झिना मसिना कानुनको दायरामा गएका मुद्दाहरू छानबिन र अनुसन्धानका प्रक्रियामा पनि छन् पत्रकार मित्र। त्यो कानुनकै प्रक्रियामा सबै कुरा राज्यले सरकारले हस्तक्षेप गर्छ सबै ठाउँ भन्ने हुन्न। आफ्ना विङ्सहरू स्वतन्त्र र सार्वभौम पनि छन् हाम्रा राज्यका निकायहरू। ती स्वतन्त्र निकायहरूले अनुसन्धान गर्दै जाँदा भोलि पक्रिँदाखेरि मन्त्री भएका मान्छे पनि त थुनिएका छन्। हिजो चाहिँ गृहमन्त्री हुँदा नि रवि लामिछाने पद गएर तपाईँको चाहिँ फेरि निर्वाचन गर्नुपर्ने स्थिति आयो त मन्त्री हुँदैमा जोगिन्छ भन्ने त होइन।
रवि लामिछाने त अहिले खुल्ला खुल्ला च्यालेन्ज दिनुभएको छ नि त, ल मसँग मेरो बारेमा केही छ भने मलाई पक्राउ गर्नु भनेर।
ठिक छ, यो कानुनको दायरामा आएका मुद्दा विषयलाई कानुन ढङ्गले नै हल होस्। आरोपित मान्छेहरूले जनताका माझ खुला र पारदर्शी ढङ्गले आफ्नो जवाफदेही दिनुहोला। छलछाम र षड्यन्त्र गरेर केही समय कसैलाई छल्न त उम्कन सकिएला, तर आम जनताको पब्लिक अडिटमा फेल भइयो भने कानुनी अडिटमा पास भएर केही अर्थ छैन। त्यस कारणले गर्दाखेरि अब आरजूको राणाको कुरा होस्, अरू प्रकाश के अरे मानसिंहको कुरा होस्, अरू कोही मान हुन् अथवा प्रसाद हुन्, त्यो हामीले जान्ने कुरो भएन। जसले कमजोरी गरेको छ उसैले दण्ड सजाय भोग्ने हो, गरेको छैन भने सफाइ पाउँछन्। कानुनको दायरामा आएका मुद्दाहरूलाई कानुन ढङ्गले हेरौँ भन्ने हो मेरो।
जे होस् तपाईँहरूलाई पनि त त्यो त रहेछ नि त, सशङ्कित त तपाईँहरू पनि हुनुहुन्छ नि त होइन?
त्यो त भइन्छ नि, हामीले पनि त्यति कमी कमजोरीका विरुद्ध हामीले चाहिँ त्यो टिकापुरका कारण भुटानी शरणार्थी प्रकरणका उसमा खुला पारदर्शी होस्, नमुछिएका निर्दोष मान्छेहरू नपरुन्, दोषी नछुटुन् भनेर त हामीले नि बोलिरहेको लेखिरहेको विषय हो। त्यस कारणले गर्दा यो कुरामा चाहे पार्टीका परुन् चाहे बाहिरका परुन्, अपराध गर्नेहरू कमी कमजोरी गर्नेहरू दण्डित हुनुपर्छ, त्यो जुनसुकै पार्टीका हुन्। तर निर्दोष मान्छेहरू आरोप लगाएकै भरमा दण्डित हुनुहुन्न भन्ने कानुनी सिद्धान्तको म पक्षपाती हुँ।
दोषीहरूलाई सहजीकरण गर्नको लागि बन्यो सरकार भन्छन् नि त,
त्यो आरोप छ, सरकारले काम गरेर त्यस्ता कमी कमजोरी गरेकालाई दण्डित गर्ने प्रक्रिया निश्चित रूपमा अगाडि बढ्छ।
त्यो गर्छ सरकारले।
त्यति बेला व्यवहारबाट सत्यको खोज गर्ने प्रक्रियाबाट यी आशंकाहरू स्वतः मेटिएर जानेछ।
एउटा कुरा, तपाईँहरू यो माओवादीसँगको सरकारमा हुँदाखेरि र कङ्ग्रेससँग सरकारमा हुँदाखेरि चाहिँ फरक चाहिँ के पाउँछ त जनताले? अब के पाउँछ जनता?
फरक त यसो भयो, हामीले विगतदेखि उठाएको राष्ट्रिय एजेन्डामा मुलुकको राजनीतिलाई हिँडाउन नपऱ्यो भन्ने कुरा हामीले हिजोदेखि उठाउँदै आएको आवाज हो। र वामपन्थीहरूको सैद्धान्तिक रूपमा वामपन्थी असल वामपन्थीहरूको बीचको गठबन्धन गरेर नेपालको कम्युनिस्ट आन्दोलनलाई अगाडि बढाउने कुरा, वाम जनमतको उचित सम्बोधन गर्ने कुरा सैद्धान्तिक रूपमा सही हो। तर को वाम हो को अवाम हो भन्ने कुराको त वर्गीकरण हुने प्रक्रिया एउटा विचारधारा र विचारधारालाई सिद्धान्तलाई जीवन व्यवहारमा उतार्ने प्रक्रियाबाट चाहिँ सिद्ध हुने कुरा हुन् होइन। अब यो हामी मूलत म अहिले पनि वामपन्थी वाम जनमतको उचित सम्बोधन गर्ने वामपन्थी एकता, वामपन्थीहरूको ध्रुवीकरण हुनुपर्छ भन्ने पक्षधरै हो।
तपाईँको कुरा भन्दा
तर हिजोको त्यो वामपन्थी ध्रुवीकरण हुन सकेन, त्यो ध्रुवीकरण हुन सकेन। छलजाम प्रचण्डले छलजाम र षड्यन्त्र गर्ने कहिले एमालेको काखमा आछ, कहिले काङ्ग्रेसको काखमा गएको छ, दुइटै पार्टीलाई खेलाएर चाहिँ सत्ता शक्तिमा बरमलुट गर्छु, अरू मेरो चाहिँ एकदम चाहिँ तपाईँको जादुमय सिट सङ्ख्या भन्ने कुरा अलिक गर्न चाहिँ बढी एउटा चाहिँ हैसियत तेस्रो चौथो दल भएको पार्टी पहिलो बनेर चाहिँ जस्तो गरेर हिँड्ने प्रक्रियाले मुलुकको राजनीति सम्हालिएन, जनताले न्याय पाएनन्, सुशासन भएन, समृद्धि र विकासको यात्रामा बाधा व्यवधानहरू सिर्जना भने अन्तर्राष्ट्रिय सम्बन्धहरू सन्तुलित हुन सकेन भनेरै अब काङ्ग्रेस एमाले अब भएन, अब करेक्सन गरौँ, करेक्सन गरौँ। हाम्रा पनि कमजोर रहे हिजो काङ्ग्रेस एमाले माओवादीलाई काङ्ग्रेसले पनि बोक्यो, एमाले पनि बोकेको, ठिक छ, त्यो राजनीतिक अवस्था आवश्यकता थियो, बोकियो, त्यसमा केही समस्या भएन। तर अब यसरी राजनीति लाँदा त मुलुक त बर्बाद हुन्छ, यहाँ युवाले यहाँ भविष्य नदेख्ने भए, विकासका पूर्वाधारका कुरै ढोकै नखोलिने भए, उद्योग धन्दा व्यापार व्यवसाय सब ठप्प, कल कारखाना उद्योग धन्दा बन्द, अनि यो त मरुभूमि हुने भयो के, हरियाली मुलुक पनि मरुभूमि, राजनीतिक मरुभूमि हुने भयो भनेरै काङ्ग्रेस एमाले सोचेरै एकदम लामो सोचका साथ यो गठबन्धन गरे हुनाले हिजोका गठबन्धन सरकारदेखि सरकारसम्मका थिए र आजको गठबन्धन सरकारदेखि सरकारसम्म होइन कि यो राष्ट्रिय एकता निर्माण गर्ने कुरा, राष्ट्रिय भाव निर्माण गर्ने कुरा, राष्ट्रिय समस्यालाई समाधान गर्ने कुरा र यो असल प्राचीन इतिहास करोडौँ वर्ष पुरानो सभ्यता भएको नेपालको असल इतिहासको संरक्षण सम्वर्धन प्रवर्धन गरेर नेपाललाई समृद्ध नेपाल बनाउने, शान्त नेपाल बनाउने भन्ने सपना र अभिष्ट बोकेर बनेको हुनाले हिजोको र आजकोमा यी भिन्नताहरू छन्।
माओवादीले
फेरि पनि तपाईँको राजनीतिमा अनेक चलखेलहरू छन्, यो सरकार गठबन्धन भत्काउने प्रक्रियाहरूको षड्यन्त्रहरू चलिरहेका छन्, देशी विदेशी शक्तिहरू लागिरहेका छन्।
बन्न पाएको छैन,
कुनै कारणले यो सरकार फेरि ती शक्ति केन्द्रहरूको प्रभावमा परेर यो गठबन्धन टुट्ने कुरा, आदि तपाईँ हाम्रो अभाग्य हो, हेर्नुहोस् दुर्भाग्य हो यो मुलुकको लागि। तर अहिले यो गठबन्धन त्यसरी प्रभावमा नपरेर अगाडि बढोस् र प्रतिपक्ष माओवादी, राष्ट्रिय जनता पार्टी लगायतलाई पनि सन्तुलनमा राखेर सँगसँगै एउटा चाहिँ सहकार्यमै राखेर संविधान संशोधन गरेर यो ज्वलन्त मुद्दाहरू समाधान गर्ने मुद्दामा अगाडि बढ्नुपर्छ।
एमाले
फेरि त्यहाँ नबढेर अल्मलिने कुरा, फेरि ढाँट्ने कुरा, फेरि संविधान समाधान नगर्ने कुरा, सरकारसम्म हुने कुरा भयो भने त्यो केपी शर्मा ओली प्रधानमन्त्री भए पनि, शेरबहादुर भए पनि, अर्को भए पनि, भोलि तपाईँ भए पनि, म भए पनि यो मुलुकले काँचुली त फेर्दैन। यो मुलुकको आशतानको, यो मुलुकको रूढता, जडता, विकृति, विसङ्गति, असङ्गति, अन्याय, अत्याचार, दमन, शोषण, उत्पीडन, अराजकता, चोरी, डकैती, कुविचारबाट यो समाजलाई, तपाईँ हामीलाई, यो राष्ट्रलाई मुक्त गराउने हो। त्यो कार्यभार यो सरकारको छ।
प्रचण्डजीले तपाईँलाई आरोप लाउनु भएको छ नि त, तपाईँको पार्टीलाई, तपाईँको अध्यक्षज्यूलाई, हामीले बरु तपाईँ प्रधानमन्त्री बन्नुहोस्, उता नजानुहोस्, वाम एकता गर्नुपर्छ, अगाडि लैजानुपर्छ सरकारलाई भन्दा भन्दै पनि धोका दिनुभयो भनिराख्नु भएको छ।
यो धोका होइन, यो राष्ट्रिय कार्यभार पुरा गर्नको निम्ति भएको हुनाले साधारण हिसाबले त्यो ठिक हो।
तपाईँको
साधारण हिसाबले को प्रधानमन्त्री बन्ने को नबन्ने भन्ने कुरा मुलुकको राष्ट्रिय समस्या समाधान गर्न प्रचण्ड जिम्मेवार हुनु भएन नि त। अब यो गठबन्धनको कार्यभार त यो ओपन सेक्रेट के छ भने मुलुकलाई अर्को ट्र्याकमा लाने
त्यसो भए शेरबहादुरजी, आरजु देउबाजी, रमेश लेखकजी जिम्मेवार हुनुहुन्छ त्यो कुरामा?
होइन। त्यो मुख्य कुरा प्रधानमन्त्रीमा प्रधान कार्यकारी मन्त्री, यो मन्त्रीमण्डलमा मुख्य मान्छे प्रधानमन्त्री नै हो, मन्त्रीहरू सहयोगी हुन्। सबै मन्त्रालयमा प्रधानमन्त्रीले प्रभाव आफ्नो भूमिका निर्वाह गर्न सक्नुहुन्छ। राम्रो काम गरे ठिक छ, नगरे त हस्तक्षेप प्रधानमन्त्रीले गर्नुहुन्छ, ठिक छ। दलबाट आउँदाखेरि को के आयो भन्ने कुरा उहाँहरू सार्वजनिक रूपमा अब चाहिँ जनतालाई खुला र पारदर्शी ढङ्गले आफ्नो कुरा राख्नु होला। हामी व्यक्तिका विषयमा बढी किन केन्द्रित हुने? हामी त एजेन्डा, यो एजेन्डा सरकारले जुन एजेन्डाका साथ यो गठबन्धन छ र यो गठबन्धनको जुन मुद्दा हो ती मुद्दालाई कार्यान्वयन गर्न निम्ति सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीले अविलम्ब छिटोभन्दा छिटो अब संविधान संशोधनका प्रक्रियाहरू तयारीहरू लाएर संशोधन गरेर अब मुलुकलाई नयाँ ट्र्याकमा लाने कि त्यो
भनेपछि आरजु देउबा पऱ्यो भने पनि, प्रकाश मानसिंह पर्नुभयो भने पनि, उहाँ दुवैजना पर्नुभयो भने पनि कुनै पनि प्रब्लम छोड्नुहुन्न?
त्यो काङ्ग्रेसको अहिले त्यो मलाई लाग्छ यो नेपाली काङ्ग्रेसले कुनै काङ्ग्रेसको पनि गोविन्दराज जोशीहरू जेल परे, कुमबहादुरहरू जेल परेकै थिए हिजो होइन, त्यो के गुप्ताहरू जेल परेकै थिए, काङ्ग्रेसको परे, काङ्ग्रेस सकियो र एकाध दुई बेइमान हुनु हो भने कानुनले बेइमान ठहर र भ्रष्ट ठहर गर्नु जान्छ नि जेल, त्यसले काङ्ग्रेसलाई असर गर्दैन। हो एमालेमा पनि त्यही होला, माओवादीमा पनि त्यही होला, कुनै पनि राजनीतिक पार्टीका भ्रष्ट नेताहरू दण्डित हुन्छ भने त्यो पार्टीको हितमा हुन्छ, देशको हितमा हुन्छ।
गिरिबन्धुले डराउनु भएन नि त केपी ओलीजी त।
अनि त्यो छानबिन गरेला, कानुनी दायरामा आएका विषय हुन्। सर्वोच्चले एउटा फैसला गरेको छ गिरिबन्धुको बारेमा, खुला र पारदर्शी ढङ्गले फैसला आएको छ। त्यसलाई कार्यान्वयन गर्ने सवालमा सम्बन्धित निकायहरूले ध्यान जाला, चासो जाला, सबै कुरा प्रधानमन्त्रीले ढिकी कुट्ने, जाँतो पिस्ने होइन, गुन्द्री भुल्ने प्रधानमन्त्रीको काम हो र त्यहाँका विङ्सहरू छन् राज्यका, तिनले गर्छन् नि, गर्ला नि। अख्तियार दुरुपयोग अनुसन्धान आयोग छ, कमजोरी भए सतर्कता केन्द्र छ, सम्पत्ति शुद्धिकरण छ, प्रहरी प्रशासन छ, जिल्ला प्रशासन छ, अड्डा अदालतहरू छन्, काम उनीहरू स्वतन्त्र रूपमा स्वतन्त्र छन्, गर्छन् त्यहाँ। के त्यहाँ सब एमाले मात्रै छन् र काम कर्मचारी, अरू आस्था राख्ने पनि त होला नि, काम अगाडि बढ्छ। यो वनको बाघले खाओस् नखाओस्, मनको बाघले खायो हामीलाई। त्यस कारणले गर्दा गिरिबन्धुमा पनि नेकपा एमालेका नेताहरू कोही मुछेका छैनन्। कमजोरी नीतिगत रूपमा छ भने अदालतले एउटा आदेश दिएको, त्यसमा कार्यान्वयन गर्न गएको भइगयो। प्रमाण छ भने कानुनमा मुद्दा हालेर पत्रकार सम्मेलन गरेर राष्ट्रिय जनता पार्टी प्रचण्डले प्रमाणसहित पत्रकार सम्मेलन गरेर जानकारी गरायो भने जनतालाई आन्दोलन गरे भयो, तथ्यमा आधारित भयो, नभए भ्रमित कुराहरू छरेर विषयलाई विषयान्तर गर्ने कुरा, जनताका आँखामा धुलो छर्केर चाहिँ अन्धकार बनाउने कुरा, कृत्रिम राजनीति प्रचण्डले नगर्नुन्, रवि लामिछानेले नगर्नुन्। अब इतिहासमा उहाँहरू पनि करेक्सन हुनुपर्नेछ। लुटको राजनीति अब जति गरे गरे सकियो, यो मुलुक त नयाँ उहाँले पत्याउनु भएन होला, उहाँ अब झसङ्ग हुनेवाला हुनुहुन्छ, झस्किने बिउजिनेवाला हुनुहुन्छ प्रचण्ड रविजीहरू। उहाँले अझै पनि हिजोको धङधङ्गी छ, मुलुक अर्को ट्र्याकमा गइसकेको छ, समृद्धिको ट्र्याकमा राष्ट्रिय एकता र स्वत्व रक्षाको सवालमा अगाडि बढेको छ। यो प्रक्रियामा अब संविधान संशोधन हुन्छ, हुँदा उहाँहरू पनि संविधान संशोधनको पक्षधर भएर आउँदा राम्रो हुन्छ। अब आलोचना प्रत्यालोचना गरेर एउटा चाहिँ जनतालाई भ्रमित पार्ने दिन गए, कसैले पनि जनतालाई नढाँटे हुन्छ, चाहे सत्तापक्ष हामीले चाहे प्रतिपक्षहरूले।
माओवादी नभए त
अब जनता हामीले ढाँटेर हामीले फोस्रा कुरा गरे भएर जनताले पत्याउनन्। जनताले तुलनात्मक अध्ययन गरेर विगत र वर्तमानको तुलनात्मक समीक्षा गरेर बुझ्ने स्तर विकास भएको छ। त्यसले हामीले खुला र पारदर्शी ढङ्गले आफ्नो कुरा राखौँ, काम गरौँ भन्ने कुरा हो।
अब संविधान संशोधन गर्नको लागि तपाईँहरूले के तयारी गर्नुभएको छ दोस्रो भाइ?
भर्खर सरकार बनेको अब एक महिना पनि पुरा हुँदैछ, शुभकामनाकै प्रक्रियामा छ। भित्र आन्तरिक रूपमा गृह कार्य पनि हुँदै गएको भन्ने बुझेको छु। यो त्यत्तिकै हताश रूपमा बहुमतका आधारमा मात्रै होइन, सकेसम्म सर्वसम्मत बनाएर संविधान संशोधन गर्ने कुरा हो।
त्यसमा प्रचण्डजीहरूलाई पनि रविहरूलाई पनि हामीले कन्भिन्स गरेर अगाडि लान पर्छ, उहाँहरू पनि कन्भिन्स हुनुपर्छ, मधेसवादी दलहरू पनि। त्यसैले अब सबैलाई हुन त दुई तिहाई हामीसँग छ, दुई तिहाईकै बलमा त हामीले गर्न सक्छौँ होइन, तर पनि हामी दुई तिहाई गर्ने सर्वसम्मत रूपमा गर्ने हो
तर पनि माओवादी नभए त कसरी संविधान संशोधन हुन्छ? ऊ त उसरी
होइन। दुई माओवादी बिना पनि हाम्रो दुई तिहाई अहिले नै सरकारलाई पुगेको छ।
भए पनि यो संविधान आउनुमा त विशेष गरी माओवादीको
माओवादीको मात्रै होइन, माओवादीको नि योगदान होला आफ्नो ठाउँमा छ, सबैको योगदान छ यो।
योगदान,
हेर्नु यसमा यो कसैले चाहिँ श्रेय लिने कुरा कसैको कपिराइट भन्ने प्रचण्डको कपिराइट होइन।
तर
प्रचण्ड त दिल्लीमा बसेर राजनीति गर्नु आएको थियो, के को प्रचण्डले गणतन्त्र ल्याउनु? 7 दल तयार नभए गणतन्त्र आउँथ्यो?
माओवादीको
ज्ञानेन्द्रले दरबार छोडेर पत्रकार सम्मेलन गरेर राज्य नछोडिदिएको गणतन्त्र शैली आउँथ्यो?
10 वर्ष जनयुद्ध
दिल्लीले सम्झौता नगराए भए गणतन्त्र आउँथ्यो? यो त देशी विदेशी सबैको भूमिका छ यसमा,
प्रचण्डजीको छैन।
कहाँ प्रचण्डजीको मात्रै छ?
प्रचण्डले 10 वर्ष जनयुद्ध गर्नुभयो उहाँले यही गणतन्त्रको लागि।
त्यो जनयुद्ध गर्नुभयो, त्यो कार्यकर्ताको लेभलबाट त्यो जनयुद्धप्रति हाम्रो सम्मान छ। सामाजिक न्याय रूपान्तरण, सामाजिक न्याय रूपान्तरणको लैछ कि राष्ट्रघातको लागि रहेछ? दिल्लीमा बसेर नेपालमा जनयुद्ध हुन्छ? सुरुङ युद्ध भन्ने अटल बिहारी वाजपेयीलाई तिम्रो हित विरुद्ध काम गर्ने छैन भनेर आत्मसमर्पण गर्ने बाबुराम प्रचण्ड होइन। त्यहाँ लागेका इमान्दार कार्यकर्ता, जनमुक्ति सेनाका कार्यकर्ता, माओवादीमा लागेका लडाकु कार्यकर्ताहरू, इमान्दार कार्यकर्ता नेताहरूको पङ्क्तिलाई हाम्रो सम्मान छ, केही छैन। परिवर्तनको लागि लागेर राजनीतिक आन्दोलन यस्तै हो। यिनले सबै मिसन पोलिटिक्स कहाँ बुझे हुन्छ त लयमा लाग्ने। तर प्रचण्ड र बाबुरामको त गद्दारी राजनीति रहेछ नि, पुष्टि भयो नि। गणतन्त्रलाई राष्ट्रियता बलियो बनाउनु पर्ने, झन् कमजोर झन् कमजोर बनाउने भूमिका खेले। बाबुरामले त नेपाल विघटन गरिदिए हुन्छ भने सार्वजनिक रूपमा सडकमा नारै लाएर हिँडे। भनेपछि यो गणतन्त्र प्रगतिशील एउटा संरचना हो। यसमा यो गणतन्त्र हिजो आदिमकालमा पनि थियो गणराज्य, हाम्रो वैदिक सनातनले त यसलाई आफ्नो सिद्धान्तको रूपमा मान्छ। तर गणतन्त्रले राष्ट्रियताको रक्षा गर्नुपर्छ, गणतन्त्रले जनताको समृद्धिको यात्रा तय गर्नुपर्छ र कोही छैन परायो भन्ने भावलाई सम्बोधन गर्न सक्नुपर्छ। त्यस अर्थमा यो गणतन्त्रलाई अब साँच्चीकै गणतन्त्र बनाउनको निम्ति साँच्चीकै सबै पक्ष लिङ्ग पुरानो नयाँ सबै शक्तिहरूको एकत्वको भावनालाई सम्बोधन गर्नको निम्ति यो गणतन्त्रलाई समृद्ध बनाउन जरुरी छ। त्यसको निम्ति केपी शर्मा ओली, शेरबहादुर देउवा लगायतका हामी माओवादी, राष्ट्रिय जनता पार्टी सबै मिलेर अब करेक्सन कमजोरीलाई सच्याऊँ कि नक्कली कुरा गरेर जनतालाई दिगभ्रमित पार्ने काम नगरौँ। कमजोरीहरू जहाँ भएको त्यहाँबाट सचिएर फेरि नयाँ ढङ्गले अगाडि लाने कुरामा जानुपर्छ। यो देश एउटा व्यक्ति विषयले मात्रै बनाएर बन्ने होइन, सबै मिलेर बनाउने कुरा हो। हुनाले यो राष्ट्र बनाउने कार्यभार सहित बनेको यो गठबन्धन ओली नेतृत्वको सरकार अब असफल हुने छुट छैन यो सरकारलाई। त्यसैले अन्य प्रतिपक्षी दलहरूले पनि यसलाई रचनात्मक साथ सहयोग दिएर अब सहकार्यको यात्रामा अगाडि बढ्नुपर्छ। एकपटक यो मुलुकमा पुरानोको क्रमभङ्ग, नयाँको निरन्तरताको लागि सबैले सङ्कल्प गरौँ र त्यो सङ्कल्पलाई व्यवहारमा उतार्नको निम्ति सबै जिम्मेवार र जवाफदेही हौँ भन्ने नै हो।
हवस् त, हामी अन्त्यमा छौँ। अन्त्यमा हाम्रो मिडिया मार्फत केही भन्न चाहनुहुन्छ कि?
राष्ट्रियता, स्वतन्त्रता, अखण्डता र समृद्धिको महान यात्रा यो सरकार केपि ओली नेतृत्वको सरकारको कार्यभार हुन्। यी कार्यभार पुरा गर्न मिडियाको तर्फबाट पनि रचनात्मक सहयोग गर्दै आउनुभएको छ। अझै थप सशक्त र प्रभावकारी भूमिका निर्वाह गर्दै कमजोरीका विरुद्ध खबरदारी र रचनात्मक आलोचना र सुझाव, सबल पक्षमा चाहिँ एउटा त्यसलाई प्रसारित गरेर त्यसको समर्थन गर्दै त्यसको समर्थनको राष्ट्रिय सौन्दर्य निर्माण गर्नको निम्ति तपाईँहरू निरन्तर लाग्नुहोला। तपाईँहरूलाई यही शुभकामना दिन चाहन्छु।
हवस् त, तपाईँको महत्त्वपूर्ण विचार र समयको लागि हार्दिक धन्यवाद।
हस्, अवसरको लागि धन्यवाद।
यदि आजको अन्तर्वार्ता तपाईँलाई मन पर्यो भने लाइक, सेयर र सब्सक्राइब गर्न नबिर्सिनुहोला। धन्यवाद।